यहाँले विचार र सिद्धान्तका कुरा गर्नुभयो। यहाँ नेकपा एमाले को भारतीय सङ्गठन विद्यार्थी सङ्गठनमा पनि यो क्षेत्रमा लिडिङ गर्नुभयो होइन? विद्यार्थी राजनीतिबाट पार्टीको राजनीतिमा पनि तपाईँको रूपान्तरण हुनुभयो। अहिले पछिल्लो समय यहाँले अघि आइडियोलोजी विचारका कुरा गर्नुभयो, त्यो तपाईँ योभन्दा अगाडि रहेको क्रियाशील रहेको पार्टी नेकपा एमालेमा यो विचार देख्नु भएन कि तपाईँ चाहिँ नेकपा एमालेमा यो स्थान देख्नु भएन र त्यो आइडियोलोजी देख्नु भएन र यो त एकीकृत समाजवादीमा लाग्नु भयो तपाईँ? कि त्यहाँ तपाईँ त्यहीँभित्र रहेर तपाईँले यसलाई रूपान्तरण गर्न सक्नुहुन्थेन?
होइन, बिच होइन होइन होइन,
तपाईँ जतिको मान्छेले त्यही पार्टीलाई रूपान्तरण गर्न त सकिन्थ्यो होला नि।
होइन, मैले
त्यहाँभित्रै चाहिँ भनौँ न आफ्नो चाहिँ फरक मत राखेर जसरी एकीकृत समाजवादीलाई तपाईँ चाहिँ लुम्बिनी प्रदेश नै लिडिङ गरेर राख्नु भएको छ, यस्तै गरेर त्यही पार्टीभित्र रहेर यहाँले चाहिँ त्यहाँ भनौँ न आफ्ना विचारहरू राख्ने होइन, पार्टी नेतृत्वप्रति तपाईँ चाहिँ भनौँ न त्यस खालको छलफल गरेर अगाडि बढ्न पनि सकिन्थ्यो होला। कि चाहिँ अहिले नेकपा एकीकृत समाजवादीको सिद्धान्त एउटा, नेकपा एमालेको सिद्धान्त एउटा हो, खास फरक के हो यो बिचमा?
होइन, म तपाईँलाई अब यसमा अलि अलि लामो पृष्ठभूमि छ। मैले तपाईँलाई किन भन्दाखेरि एमालेसित विचार नभएको भन्ने होइन, मैले त्यो होइन त भन्दिनँ। किन भन्दा हामीले अब यो कुरा के कुराको हामीले ख्याल पुर्याउनुपर्छ भन्दाखेरि पार्टीको तत्कालीन नेकपा एमालेको पाँचौँ महाधिवेशनबाट जनताको बहुदलीय जनवाद तत्कालीन के अरे जननेता कमरेड मदन भण्डारीले त्यो जनताको बहुदलीय जनवाद ल्याइसकेपछि लामो समयसम्म हामी त्यसमा उभिएर एउटा विश्वव्यापी रूपमा कम्युनिस्ट पार्टी, विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनहरू धराशायी बनेको बेला त्यसलाई एउटा नयाँ विचारका रूपमा जनताको बहुदलीय जनवाद आयो। त्यो आइसकेपछि हामीले त्यसलाई के गर्यौँ भन्दाखेरि जनताका बीचमा हामीले संसदीय राजनीतिलाई स्वीकार गरेर अगाडि बढ्ने हिसाबले त्यति बेला नेकपा एमाले अगाडि बढ्यो र त्यो प्रक्रिया कहिलेसम्म भयो भन्दाखेरि आठौँ महाधिवेशनसम्म गयो। र आठौँ महाधिवेशनपछि जब 62-63 को जनक्रान्ति सम्पन्न भयो, त्यो जनक्रान्तिपछि के भयो भन्दाखेरि सामाजिक परिवेश बदलियो। हिजो हामीले हिजोको सामाजिक परिवेश बदलियो। हामी त्यति बेलाको समाज हामी कहाँ पुग्यौँ भन्दाखेरि हामी पुँजीवादमा समाज जब चाहिँ 62-63 को जनक्रान्ति पछि समाज पुँजीवादमा प्रवेश गर्यो। समाज पुँजीवादमा प्रवेश गरिसकेपछि कुरा के हुन्छ भन्दा हामीले त्यति बेला हिजो सामन्तवादी सामाजिक संरचनामा उत्पादन सम्बन्ध भइरहेको बेलामा त्यो सामाजिक संरचनामा हामीले एउटा कार्यक्रम तय गरेका थियौँ। तर आठौँ महाधिवेशनपछि के अरे आठौँ महाधिवेशन पुग्दा जब हामीले 62-63 को जनक्रान्तिपछि के भयो भन्दाखेरि त्यो मूलभूत सामाजिक चरित्र समाज त्यो परिवर्तन भइसकेपछि हामी कहाँ पुग्यौँ भन्दाखेरि हामीले के सोच्यौँ भन्दा अब चाहिँ यो देशमा अब नयाँ कार्यक्रम आवश्यक छ भनेर हामीले त्यो विषयमा पार्टीको तत्कालीन एमालेको नौ महाधिवेशनमा कार्यक्रमी हिसाबले हामीले समाजको यो समाज कहाँ छ भन्ने कुराको व्याख्या गऱ्यौँ र हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले एउटा पार्टीको नौ महाधिवेशनले तत्कालीन नयाँ कार्यक्रमको एउटा अगाडि बढ्यो। तर के भयो भन्दा कार्यक्रम एउटा आयो, लिडरसिपको हिसाबले कमरेड केपी ओली त्यहाँ चाहिँ त्यो कार्यक्रम एउटा हिसाबले पारित भयो, तर लिडरसिपमा को कमरेड ओली आउनुभयो।